स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
लायन्स स्वास्थ्य दर्पण बाल क्यान्सर रोग विशेष टेलिभिजन अन्तर्क्रिया तथा लायन्स बाल क्यान्सर स्वास्थ्य दर्पण हेल्थ अवार्ड 2076 को यो विशेष समारोहमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। लायन्स क्लब अन्तर्राष्ट्रियको यो वर्ष 19-20मा 5वटा अन्तर्राष्ट्रिय थिम छ, जसमध्ये बाल क्यान्सर रोग, त्यसको सहजीकरण, सचेतना कसरी फैलाउने भनेर हामीले संसारभरि यो अभियान लागेका छौँ। सोही अनुसार Swasthya Darpan media network, Lions Club of Narayangarh Narayani र लायन्स क्लब अफ चितवन सेन्ट्रलको यो अभियान एरिया र डिस्ट्रिक्ट र मल्टिपलसँग हामी संयोजन गरेर यो कार्यक्रमलाई सञ्चालन गरिराखेका छौँ। यसको औपचारिक कार्यक्रमलाई म सञ्चालन गर्ने अनुमति लिन चाहन्छु। ध्वजाको अभिवादन गरिदिनु हुनको लागि लायन्स क्लब अफ नारायणगढ नारायणीकी सहसचिव जोशिला प्याजुलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म लायन्स क्लब अफ नारायणगढ नारायणीबाट जोशिला पिया राष्ट्रिय झन्डाको अभिवादन म गर्न गइरहेको छु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूको माझ गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछौँ। धन्यवाद। जय लायनवाद।
धेरै धेरै धन्यवाद छ लायन जोशिला प्याज्यूलाई। छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि Nepal cancer hospital and research centre प्रारी हरिसिद्धि ललितपुरकी हस्पिटल डाइरेक्टर स्वरूपा श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
बाल क्यान्सर स्वास्थ्य दर्पण हेल्थ एवार्ड कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, लायन्स गभर्नर, डायसमा आसन्न महत्त्वपूर्ण व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम म सम्पूर्ण महानुभावहरूमा नेपाल क्यान्सर हस्पिटल तथा रिसर्च सेन्टर को तर्फबाट नमस्कार तथा अभिवादन गर्न चाहन्छु। यसका साथै आजको कार्यक्रमको आयोजकहरूले जुन नेपाल क्यान्सर अस्पताललाई जुन यो सेवाका लागि योगदान र मूल्याङ्कन गरी एवार्डका लागि हामीलाई छान्नुभएकोमा म Lions Club of Chitwan Central, Lions Club of Narayangarh Narayani र स्वास्थ्य दर्पण मिडिया नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। नेपालमा क्यान्सर लाग्यो भन्दैमा धेरैजना मान्छेहरू विदेश विदेशिने गरेको छ, त्यो रोक्नको लागि मैले भनेको। तर भन्दैमा हाम्रो हस्पिटल मात्र छैन, नेपालमा धेरै हस्पिटलहरू छन्, जुन अब भरतपुर छ, भक्तपुर छ, नेसनल क्यान्सर हस्पिटल छ। यहाँ सबै हाम्रो क्यान्सरको यो उपचार हुन्छ। विदेशमा गएर मात्र क्यान्सर निको हुन्छ भन्ने चाहिँ मान्यता छैन। जस्तै सन्दीपजीले भन्नुभयो, हामीले पनि नेपालमा यो निको भएको क्यान्सर बिरामीहरूलाई यहाँ ल्याउन चाहन्थ्यौँ, तर कारणवश उहाँहरूको अलिकति आउन नसक्ने भएकोले काठमाडौँबाट, इभन मैले भरतपुरमै पनि क्यान्सर बिरामीलाई यहाँ ल्याउन चाहन्थेँ, उहाँ पनि अब भरतपुरबाट बाहिर जानुभएकोले ल्याउन सकेन। तर मैले भन्न खोजेको यो चाहिँ नेपालमै क्यान्सरको उपचार सम्भव छ भनेर यहाँहरूले चाहिँ बोलिदिनु पर्यो सबैलाई। अब हामीले क्यान्सर रोकथामको लागि चाहिँ धेरै गाउँघरमा गएर, काठमाडौँमै भए पनि हामीले दुर्गम क्षेत्रहरूमा गएर हामीले क्यान्सरको स्क्रिनिङ अनि यो क्यान्सर, ब्रेस्ट क्यान्सरको होइन, हामीले चाहिँ यो एवारनेसहरू गर्ने गरेका छौँ। साथै सानो सानो भाइहरूलाई स्कुल कलेजमा गएर पनि गर्ने गरेका छौँ। र त्यस्तै अब हामीले गाउँघरमा गएर दुर्गम क्षेत्रमा क्यान्सर कोही बिरामीलाई भयो भने हामीले ब्रेस्ट क्यान्सर भएको बिरामीलाई चाहिँ हामीले फ्रीमा पनि यो सहयोगी साथीहरूसँग मिलेर, हस्पिटलले र उहाँहरूसँग मिलेर हामीले फ्रीमा क्यान्सर ट्रिटमेन्ट पनि गर्ने गरेका छौँ। कुनै कुनै बिरामी एउटा दुइटा यस्तो आयो भने तपाईँहरूले पनि यो सहयोग गर्नु, हामीले सहयोग गर्छौँ। यो चाहिँ गरी पनि राखेका छौँ र त्यस्तै बच्चाहरूको पनि कोही बिरामी त्यस्तै आयो भने हामीले यस्तै यो सहयोग संस्थाहरूसँग मिलेर हामीले मद्दत गर्ने गरेका छौँ। त्यस्तै हामीले बच्चाहरूको अस्ति हामीले यो उहाँहरूको पनि कस्तो हुन्छ भने क्यान्सर लाग्यो भनेपछि उहाँहरू आउनु खोज्नुहुन्न, हस्पिटलमा आउनु खोज्नुहुन्न कि यहाँ कहीँ पनि जान खोज्नुहुन्न। तर त्यस्तो विचार भएको भएर हामीले बुझेर हामीले एउटा ऱ्याम्प वक पनि गऱ्यौँ नेपालमा। यो काठमाडौँमा फर्स्ट टाइम हामीले यो बच्चाहरूको ऱ्याम्प वक 52जना बच्चाहरूलाई क्यान्सरबाट निको भएको बच्चाहरूलाई ऱ्याम्पमा ल्याएर हामीले ऱ्याम्प वक गर्नु कुनै सजिलो थिएन, तर हामीले यो देखाएर किन देखाउन खोजेको भने क्यान्सर भनेको निको हुन्छ, घरमा बसिरहेको हुन्छ, तर अरू अरू क्यान्सर निको भएको बिरामीहरू देखिँदैन बच्चाहरूले। तर उहाँहरू त्यहाँ सबै बच्चाहरू देखेपछि उहाँहरूको मनोबल यति बढ्यो कि ए म मात्र होइन रहेछ, क्यान्सर लागेका बिरामीहरू बच्चा निको भएका बच्चाहरू धेरै रहेछ भनेर उहाँहरूको धेरै ठुलो मनोबल बढेको छ। यसले चाहिँ यो क्यान्सर निको हुन्छ भन्ने यो जुन छ नि डर हटेको छ। अनि हामीले यो यसै सन्दर्भमा हामीले हरेक महिना क्यान्सर सर्भाइभर मिट भन्ने गरेका छौँ। यो प्राइभेट हस्पिटल भए पनि हामीले क्यान्सर सर्भाइभर मिट भनेको हरेक महिना गरेर अनि नयाँ नयाँ क्यान्सर लागेका बिरामीहरू त्यहाँ आउनुहुन्छ र अरू अरू बिरामीहरू देखेर उहाँहरूको पनि धेरै मनोबल बढ्ने हामीले पाएका छौँ। अनि हामीले यो नेपालीको क्यान्सर उपचार नेपालमा नै यो विदेशमा जानु नपरोस् भनेर हामी हस्पिटलले यो नारा पनि हामीले ल्याएका छौँ। यो चाहिँ हामीले किनभने वर्षेनी सयौँ क्यान्सरका बिरामीहरू उपचारका लागि विदेशमा जान्छन्। यो चाहिँ यो जुन जनविश्वास यो हाम्रो गुणस्तरीय क्यान्सर सेवा प्रदान गरी हामीले जुन यो रात दिन हामीले जुन गरिरहेका छौँ त्यो चाहिँ अब बाहिर जान नपरोस्, नेपालमै निको हुन्छ भनेर हामीले यो नारा ल्याएका हौँ। पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्छौँ, यसको लागि पनि मिडियाहरूले अलि हामीलाई यो हेल्प गरेर लग्यो भने अझ हामीले यो धेरै काम गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ Nepal Cancer Hospital and Research Centre Private Limited Harisiddhi ललितपुरकी hospital director Swarupa श्रेष्ठज्यूलाई। Krishna घिमिरेज्यू हुनुहुन्छ, यहाँलाई आफ्नो मन्तव्य छोटकरीमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप श्रेष्ठज्यू। यो प्रोग्राम मलाई के लाग्यो भन्दा हाम्रो यो बाबुहरू, खास गरेर हाम्रो एकजना साथी हुनुहुन्थ्यो गङ्गा श्रेष्ठ, उहाँहरूको बुवा र हामी एकै ठाउँका मानिस, त्यहाँ उहाँ रहेर उहाँले सामाजिक क्षेत्रमा र एउटा सहकारी क्षेत्रमा धेरै काम गर्नुभएको थियो र अहिले हाम्रो बिचमा हुनुहुन्न र यस अर्थमा यसपछि उहाँ छोराहरूले यो क्षेत्रमा आएर सन्दीप लगायत अरू धेरै त्यस्ता खालका छोराहरू उहाँहरू हुनुहुन्छ, साह्रै हरेक क्षेत्रमा अगाडि बढेको। उहाँहरूले यो प्रोग्राम जुन चलाउनु भयो र बेला बेलामा यहाँ स्वास्थ्य दर्पण मार्फत विभिन्न रोगको बारेमा जानकारी दिने, विभिन्न डाक्टर साहबहरूलाई बोलाउने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने यो कार्यक्रम गर्नुभएको छ। यस अर्थमा उहाँलाई म यो उहाँको एउटा क्षमता, उहाँको एउटा ऊर्जा, त्यो उहाँको त्यो क्यापेसिटीलाई म सम्मान गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु र प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। खास गरेर धेरै कुरा गर्नुभन्दा पनि विशेष गरेर आज मैले यहाँ सुने, हामीले यहाँ थाहा पायौँ, पत्रकारिता क्षेत्रमा धेरै लामो समय काम गरेर चाहे त्यो बिबिसी उसमा होस्, चाहे अरू मिडिया मार्फत मुलुकलाई का जनतालाई सचेत बनाउने र सूचना प्रवाह गर्ने काममा योगदान गर्नुहुने व्यक्तित्वहरू र साथै स्वास्थ्य क्षेत्रमा मानिसलाई वास्तवमा जीवन दान गर्ने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवन पर्यन्त यहाँ सेवा गर्नुभएको छ। उहाँहरू जुन एउटा सम्मान गर्ने कार्यक्रम भयो, मलाई अत्यन्त खुसी पनि लाग्यो र यस अर्थमा जो पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूले यो योगदान गरे बापत गर्नुभएको छ मुलुकको लागि, जनताको लागि, समाजको लागि, यसप्रति म धन्यवाद पनि दिन चाहन्छु। र खास गरेर रोगको क्षेत्रमा वास्तवमा के छ भने अहिले हामीले देख्छौँ क्यान्सर अत्यन्त एउटा सबभन्दा सानो बच्चाहरूलाई लाग्ने जुन क्यान्सर, चाइल्ड क्यान्सर, त्यो मान्छेलाई एवारनेस हुँदैन, थाहा हुँदैन। क्यान्सर फेरि कस्तो रहेछ भने अरू रोग भनेको अलिकति दुख्ने गर्ने, अलि अत्याउने, त्यो आया उया हुने खालको हुन्छ र मान्छे छिटो छिटो उपचारको लागि दौड्छन्। क्यान्सर त्यो थाहै नपाइकन लाग्ने त्यस्तो हुँदो रहेछ र मान्छेहरू लास्टमा थाहा पाउने गर्छन् अनि जब जचाउन जान्छन् त्यसपछि उनीहरूको डेथ भइसकेको हुन्छ। अस्ति भर्खरै हामीले गैँडाकोटमा एकजना साथी हुनुहुन्थ्यो, उहाँ उपचार क्रममा उहाँलाई थाहै भएन, एक्कासी चाहिँ आउनुभयो, जचाउन आउँदाखेरि ब्लड क्यान्सर भएछ, त्यसको केही एक आध महिनामा बितिहाल्नुभयो। यस्ता केसहरू धेरै हुन्छन् र चाइल्ड क्यान्सर झन् एकदम बच्चाहरू झन् केही थाहा हुन्न। यस्तो क्यान्सरको क्षेत्रमा हामीले धेरै एउटा एवारनेस प्रोग्राम चलाउनु जरुरी छ र मान्छेको स्वभावै छ। अहिले गाउँघरमा अझै पनि के छ भने उपचार गर्नको लागि मान्छे अझै पनि गाउँघरमा जाने हो, सहरमा त बरु चेतना आएको छ, गाउँघरतिर जाने हो भने त के छ भने सबभन्दा पहिलो रोग लाग्यो भने अझै पनि धामी झाँक्रीहरू बोलाउने चलन छ कतिपय ठाउँमा। तर जे होस् मान्छेहरू सचेत हुँदै गएका छन्, अब बिस्तारै हस्पिटलतिर धाउन थालेका छन्। मात्र अब हामीले के छ भने सबै रोगको उपचार नेपालमा हुन्छ भन्ने विश्वास जित्न बाँकी छ। यो कुरा अभियानमा जो स्वास्थ्यकर्मी डाक्टर साहबहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले एकदम एउटा साँच्चै सेवाको भावले काम त गर्नुभएको छ र पनि हामीले पनि बाहिरबाट पनि मिडियाकर्मी अर्थात् हामी सबैले सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि यो खालको जनतामा एउटा चेतना फैलाउनु जरुरी छ। यो काम हामी सबै लागौँ, यही आग्रह गर्दै जो आफ्नो पेसामा निरन्तर लाग्नुभएको छ उपचारको क्षेत्रमा एउटा स्वास्थ्य कर्मीहरू, उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र पत्रकारिता जगत वास्तवमा भने पत्रिका गर्ने एउटा सूचना प्रवाह गर्ने क्षेत्र पनि हो। उहाँहरू त अत्यन्त कहिलेकाहीँ साह्रै अप्ठ्यारो पनि हुन्छ र मिडियाकर्मीहरू त्यो ढङ्गले लाग्नु छ, उहाँहरू जुन पुरस्कृत गर्यो त्यो अत्यन्त खुसीको कुरा हो। उहाँहरूको पनि एउटा सबै क्षेत्रमा काम गर्ने साथीहरूको म उत्तरोत्तर प्रगतिको कामना गर्दै यस्ता प्रोग्रामहरूले कम्तीमा पनि अब भोलि हरेक क्षेत्रमा काम गर्ने व्यवसायहरूलाई के साथीहरूलाई उत्साह थपोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो संस्थाको उत्तरोत्तर प्रगति गर्दै सधैँ हामीले पनि आवश्यक परे बेला के सरसहयोग गर्नुपर्छ त्यो सहयोग आफ्नो क्षेत्रबाट गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद छ समाजसेवी कृष्ण घिमिरेज्यूलाई।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
डाक्टर मदन कुमार पियाज्यूको क्यान्सरको क्षेत्रको अनुभूति र उहाँले गरेका देखेका र अहिले वर्तमान अवस्थामा हामीले दिन सकेका संस्थागत र विधागत सेवाको विषयमा आफ्नो विचार राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म क्यान्सर विशेषज्ञ भनेर भएको त होइन, म आफै भएको हो। म चाहिँ विशेष गरेर म छातीको डाक्टर, चेस्ट स्पेसलिस्ट हो र त्यही भएर म बेलायतबाट फर्केको। र मलाई चाहिँ म बेलायतमा हुँदाखेरि अब हामीले काम गर्नुपर्छ नि, अब जब गरेर यो क्यान्सरको बिरामी देखेपछि मलाई चाहिँ रिस उठ्ने हो। झन् केमोथेरापी दिनु पर्यो भने त टाउको दुखेर आउँथ्यो क्या, सकेसम्म दिन नपऱ्यो भने मर्ने जात किन गर्ने भन्ने त्यो कन्सेप्टमा चाहिँ म नेपाल फर्केर आएको। कहिले पनि क्यान्सरको चाहिँ कहिले पनि हेर्न नपरोस् भन्ने हिसाबले म आएँ। र म चाहिँ अब चेस्टको डाक्टर भएको हुनाले त्यो ब्रोन्कोस्कोप भन्ने जुन अहिले थाहा होला, जुन इन्डोस्कोप भन्छ त्यस्तै किसिमको फोक्सोमा घुसाउने, अलि त्यो नयाँ, पहिले चाहिँ कडा पाइपवाला हुन्थ्यो, पछि चाहिँ फ्लेक्सिबल आयो, त्यो लिएर आएको थिएँ। र म पाटन हस्पिटलमा बिस्तारै उ गरेको थिएँ। र छातीको उमा चाहिँ निकै मेरो नाउँ चाहिँ थियो त्यो बेलामा, सायद म एक नम्बरमा नै थिएँ होला। त्यो हुँदा हुँदा के भयो भनेदेखि अब यो क्यान्सर सोसाइटी, त्यो नाम पनि मलाई थाहा थिएन, त्यहाँ चाहिँ यो ब्रोन्कोस्कोप गर्ने मेसिन चाहिँ इन्डियन एम्बेसीले दिने भनेको रहेछ। र त्यो दिने भन्दाखेरि चाहिँ अनि अब त्यो गर्ने मान्छे को त भन्दाखेरि अब उनीहरूले चाहिँ अब ल डाक्टर पिया भन्ने एकजना छ भनेर चाहिँ अनि जयन्ती शाह थियो, उसको चिठी आयो। मैले विश्वासै गरिनँ, किनभने त्यो बेला रोयल फ्यामिली भनेर म त नारायणघाटको मान्छे, व्यापारीको छोरो, काठमाडौँमा कोही पनि थिएन चिनेको, व्यापारी सर्कलमा छ, डाक्टर सर्कलमा थिएन। जे होस् त्यहाँ जाँदाखेरि चाहिँ अब त्यसरी चाहिँ अब बिस्तारै इन्भल्भ भयो। सुरु सुरुमा चाहिँ आफूलाई खुसी लाग्थ्यो, किनभने ल यसको रोग मैले पत्ता लगाइदिएँ भनेर। अब त्यसपछि चाहिँ अब के भयो भनेदेखि पत्ता लागेपछि गर्ने के त, अब बिरामी त छोड्दैन फेरि। ल डाक्टर साहब तपाईँले पत्ता लगाइदिनु, अब कहाँ जाने भनेर। त्यो बेला कहीँ केही पनि थिएन, नेपालमा त नाम निशानै थिएन, दुई तिनवटा औषधिहरू थियो। अनि त्यसपछि बिस्तारै अनि अब यो टाटाको भेलोरको अलिकति सङ्गत हुन थाल्यो। त्यसरी चाहिँ म बिस्तारै त्यसमा फस्दै गएको खास, अनि इन्ट्रेस्ट जाग्दै गयो भनौँ न। अनि 1990तिर चाहिँ एकजना अमेरिकाबाट डाक्टर आउनुभयो। अब कहाँ कहाँ के के थाहा पायो उसले, अनि मलाई खोज्दै आइपुग्यो उसले। मलाई चाहिँ तिमीसँग चाहिँ अलिकति फुर्सद छ भने चिया खाएर कुरा गरौँ भनेर भन्यो। अनि म पाटन हस्पिटलमा काम गर्थेँ त्यो बेलासम्म पनि खासै क्यान्सरको चाहिँ इन्ट्रेस्ट थिएन, तर बिस्तारै अलिकति अब यसमा चाहिँ कोही पनि छैन रहेछ, केही गर्न पाए हुन्थ्यो कि भन्ने चाहिँ लाग्थ्यो।
अनि उसले चाहिँ कुरा गर्दै गयो, अनि आधा घन्टा जति गऱ्यो, उसले मेरो चाहिँ इन्टरभ्यू ल्याएर रहेछ उसले। अनि पछि मलाई के भन्यो भने तिमीलाई चाहिँ क्यान्सरमा इन्ट्रेस्ट छ भनेर भन्यो मलाई। पहिला पनि खासै मलाई छैन, तर अब नेपालमा कोही पनि नभए हुनाले एउटा च्यालेन्जको हिसाबले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो कि जस्तो लाग्छ भनेर भने। त्यतिकै गएँ। पछि अनि मलाई ल तिमीलाई चाहिँ 1 वर्षको फेलोसिप चाहिँ दिन्छु भनेर चिठी आयो। चिठी आएपछि अर्को फसायो, यहाँ मजासँग पैसा कमाएर बसिरहेको छु, नाम पनि कमाएको छु, छातीको डाक्टर भएर अब कहाँ क्यान्सरमा फस्ने भन्ने कुरा आयो। र कसैले पनि खास सल्लाह चाहिँ दिएन। पनि मेरो बाले के भन्नुहुन्थ्यो भने अब हुन त पछि गएर मेरो आमा नै क्यान्सरबाट बित्नुभयो। बाले अरूले के भन्थ्यो भने अब त फर्केर आएपछि औषधि छैन, क्यान्सरबाट मरिहाल्छ भनेपछि खालि तिम्रो एउटा सर्टिफिकेट, यमराज कहाँ जानुभन्दा पहिले तिम्रो सर्टिफिकेट मात्रै चाहिने त होला नि, अब यसमा किन जान्छ बेकारमा तिमी भन्ने कुराहरू आयो। र जाउँ नजाउँ धेरै नै विचार गरेँ। लास्टमा मैले के विचार गरेँ भने अब त्यो च्यालेन्ज हो एउटा, यदि आफूले गएर केही गर्न सकियो भने नेपालमा पनि केही होला कि भन्ने हिसाबले जाउँ गइहालौँ भनेर गएँ म, होइन। 1 वर्ष गएर फर्केर आएँ, राम्रै भयो जस्तो लाग्यो। र एउटै कुरा अर्को के भनेदेखि अब 2001 सालमा चाहिँ हामीले अब क्यान्सरको एउटा संस्था गठन गर्नु पर्यो भनेर गर्दाखेरि बल्ल बल्ल 7 जना चाहिँ हामीले त्यो कमिटीमा पुर्याउनलाई चाहिँ 7 जनाको नाम गऱ्यो। त्यो चाहिँ नाउँ थियो SAARC federation of oncologist Nepal भनेर। र त्यसमा अब आएर एउटा खुसीको के लाग्छ भने अब म त अनुभव मात्रै सँगालेको मान्छे हो, तर अब डिग्री नै हासिल गरेकाहरू जस्तो हाम्रो यहाँ हुनुहुन्छ डाक्टर प्रकाश हुनुहुन्छ, विजय हुनुहुन्छ, यहाँ अघि जुन निर्मल डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर सुदीप भयो, उहाँहरू चाहिँ डिग्री नै हासिल गरेर आएकाहरू हुन्। अहिले हाम्रो 100 जनाभन्दा बढी चाहिँ हाम्रो रजिस्टर्डमै छ सार्क फेडरेसनमा। अब त्यही कुरामा चाहिँ धेरै खुसी लाग्यो। डाक्टर सुदीप त अब मेरो छोराको जेनेरेसन भनौँ, किनभने अलिक पछि आएको हो। अझ अब नातिको जेनेरेसन पनि आइसक्यो। भन्न खोजेको अब त्यत्रो मान्छेहरू चाहिँ अब यतिजना आइसक्यो र अघि जुन कुरा गरेँ हामीले बाहिरै जानुपर्ने भन्ने अवस्था चाहिँ छैन। र यही कुरामा चाहिँ अनि ढाकामा एउटा कन्फरेन्स हुँदाखेरि चाहिँ अब सार्कको लेभलमा, सार्क कन्ट्रिजहरूको लेभलमा चाहिँ गर्ने, ल तैँले चाहिँ अध्यक्षता ग्रहण गर भनेर अनि त्यसमा चाहिँ मैले गरेर सार्क जुन सार्क कन्ट्रिजहरूको एउटा अर्गनाइजेसन छ त्यसमा चाहिँ म अनि अरू दुईजना प्रोफेसर मिलेर त्यो पनि एउटा संस्था खडा गऱ्यौँ। र मलाई के लाग्छ भने म चाहिँ एकजना खालि पथ प्रदर्शक भन्छु कि, तर बाटो मैले देखाइदिन पाएकोमा चाहिँ धेरै खुसी लाग्यो। र बुढेसकालमा आएर अब रेस्पेक्ट त पाइँदो रहेछ, सेतो कपाल भएपछि जसले पनि मान्दो रहेछ है। एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने नेपालमा अहिले पनि भन्छन् क्यान्सर भएपछि मरिहाल्छ भने युजली हो, किनभने धेरैजसो अहिले पनि 80% मान्छेहरू चाहिँ लेट स्टेजमा आउँछ। जतिजना आउँछन् त्यसमा 70-80% त फेरि एकै वर्षमा मृत्यु हुन्छ, अझ एक वर्ष पनि कुर्न पर्दैन, त्यो लास्ट स्टेजमा आउँदाखेरि चाहिँ त्यो हुन्छ। अब यो लास्ट स्टेजको चाहिँ आजकल हाम्रो मिडियाबाट चाहिँ अब साथीहरू अन्यथा नमान्नु होला, यो लास्ट स्टेज भनेको हुनाले आजकल यति अवेरनेस आइसक्यो नि, जो पनि बिरामीहरू आयो भने कुन स्टेज हो डाक्टर साहब भनेर सोध्छ। अब उसलाई भन्नै पर्यो होइन लास्ट स्टेज भनेर। लास्ट स्टेज भनेको चाहिँ हाम्रो मेडिकल हिसाबमा चाहिँ 1 2 3 4, त्यसमा पनि सब ग्रुपहरू धेरै छ र बेसिकली 1 2 3 4 र त्यसमा 4 नम्बर चाहिँ लास्ट स्टेज भन्छौँ। अब मेडिकल हिसाबले के हो भने लास्ट स्टेज भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्यो भने बसाइँ सराई जस्तै, त्यसलाई चाहिँ हामीले स्टेज 4 भन्छौँ। त्यो चाहिँ यहाँ जुन अरू व्यक्तिहरूले चाहिँ लास्ट स्टेज भनेर सम्झिन्छन्। अब त्यो लास्ट स्टेज भन्नेमा जाने भन्ने कुरा होइन। जस्तो अब फोक्सोकै कुरा गरौँ, एउटा साइडबाट अर्को ठाउँमा गयो भने त्यो स्टेज 4 भयो, अथवा हड्डीमा गयो कतै गयो भने सर्यो भने स्टेज 4 भनेर भन्छौँ। त्यस कारणले चाहिँ स्टेज 4 भए तापनि अघि यहाँ कसले भन्नुभयो होइन, स्टेज 4 भनेर भए तापनि मान्छेहरू चाहिँ तगडै हिँडिरहेछ भने त्यसलाई स्टेज 4 भनेर यहाँ देवघाटमा जाऊ या पशुपति जाऊ भनेर चाहिँ मिल्दैन। खालि त्यो बेलामा के हुन्छ भने यदि बिरामीको अवस्था चाहिँ नाजुक छ, ऊ हिँड्न सक्दैन, बेड रिडन छ भने त्यसलाई चाहिँ ल अब यो लास्ट स्टेज भयो के गर्ने भन्ने कुरा हुन्छ। जसको फिजिकल कन्डिसन, जेनरल कन्डिसन एकदम राम्रो छ भने उनीहरूलाई चाहिँ औषधि गर्न चाहिँ राम्रो हुन्छ। उनीहरूको चाहिँ निको पार्न नसके तापनि उनीहरूको प्रोलङ्गेसन भन्ने चाहिँ हुन्छ। अब त्यो भनेको कारण मैले के भनेदेखि मेरो नै आफ्नै अनुभवहरू सेयर गर्दाखेरि एकजना हाई प्रोफाइल नै मान्छे हो, उसको परिवारमा त्यो सिडिओदेखि लिएर डिएसपी हरेक क्षेत्रमा सेक्सन अफिसर भएका मान्छेको चाहिँ एउटा आयो। अनि उसलाई के भन्यो भने अब नर्मली किताब मात्रै लेखेको छ नि, ल तिम्रो मान्छे चाहिँ 1.5 वर्षमा मर्छ भनेर भनिदियो उसलाई। अनि म कहाँ आएँ, तिम्रो टाटा जाने भनेर, म टाटा किन जाने, म औषध लेखिदिन्छु, टाटा जाने भए त्यही औषध लेखेर तपाईँलाई फर्काइदिन्छ भनेर भने बस्यो।
ऊ चाहिँ 12 वर्ष बाँचेछ। खास त्यो रेकर्ड हो, जो संसारकै रेकर्ड हो, त्यो फोक्सोको स्मल सेल क्यान्सर भन्छौँ, त्यो चाहिँ अहिलेसम्म 4 वर्ष चाहिँ बाँचेको रेकर्ड छ। उसले चाहिँ अनि उसको नाति चाहिँ बच्चा थियो, पछि मेडिकल अफिसरहरू मै कहाँ आउँदाखेरि मैले थाहा पाएँ कि, अनि भन्यो, अनि डाक्टर साहब म चाहिँ फल्ना हो, अनि बाजेले के भन्छ भने बाजेले चाहिँ तिम्रो डाक्टरले मलाई रोगै नभएकोलाई औषधि दिएर चाहिँ राखिदियो भनेर भन्यो क्या। त्यस कारणले चाहिँ मेरो भनाइ के भने भाग्य हो कि डाक्टरले चाहिँ निको पार्छु भनेर त्यो निको हुने कुरा होइन। हामी जे लेखेर ल्याएका छौँ त्यो हुन्छ, त्यसमा हामीले सहायता मात्रै गर्ने हो। र को मान्छेलाई औषधि गरेर कति लाग्छ भन्ने कुरो त डाक्टरले पनि थाहा हुँदैन। जत्तिकै साइन्स एडभान्स भए तापनि कुन कुन औषधिले काम गर्छ भनेर लेखाएको छ, त त्यो मान्छेले त्यहीले लाग्छ भन्ने छैन। म मेरो आमाकै इक्जाम्पल दिन्छु। मेरो आमाको पेटको क्यान्सर हुँदाखेरि म्याक्सिमम् 8 महिना भनेको थियो, 1.5 वर्ष बचाएँ। त्यो पनि नयाँ औषधि भर्खर भर्खर नयाँ औषधि आयो त्यो दिएँ। तर एकजना शेर्पिनी थियो, उसको पेटको क्यान्सर फैलिसक्यो एडभान्स स्टेजमा। अनि एकजना सर्जन डाक्टर साहबले चाहिँ ल मैले पेट चाहिँ निकालिदिएँ, बाँकी तिम्रो काम भनेर भन्यो। त्यो बेला चाहिँ बेसिक औषधि निस्कन्थ्यो। अब आज 20 वर्ष भयो, अझ पनि ऊ चाहिँ जचाउन आउँछ, ऊ हाँस्दै आउँछ, त्यो गर्छ क्या। त्यस कारणले चाहिँ लास्टमा मेरो मेसेज के भने को मान्छे कति बाँच्छ भन्ने कुरो डाक्टरले डिसाइड गर्न सक्दैन, आफ्नो आफ्नो भाग्यको कुरा हो। तर एउटै रिक्वेस्ट के भने यदि बिरामीको कन्डिसन ठिक छ भने त्यो पनि डाक्टरले डिसाइड गर्ने हो। औषधि चाहिँ दिएर चाहिँ कोसिस चाहिँ गर्नुपर्छ, कसैलाई एक डोजमै पनि फरक पर्छ। अर्को एउटा इक्जाम्पल दिउँ म, एउटा त्यस्तैमा अक्सिजनमा भएको बिरामी जो बेडमै थियो उसलाई चाहिँ औषधि गर्नुपर्ने। मैले म औषधि गर्दिनँ भने त्यो भोटे मनाङ्गे थियो, उसले के भन्नु भने अब यसै मर्छ त्यसै मर्छ, औषधि देऊ न सिद्धिहाल्यो नि भनेर भन्यो। मैले औषधि दिइदिएँ, त्यसपछि आएन ऊ। अनि 1.5 महिनापछि आउँदाखेरि मैले चिनिनँ उसलाई। उसले के गरेछ भने अब औषधि लिइसकेपछि मनाङ त्यो बेला हिँडेर जानुपर्ने 12 दिन 14 दिन लगाएर। अनि के गरे तिमी भन्दाखेरि त्यो औषधि दिएपछि ठिक भयो अरे, त्यहाँबाट हिँडेर गएर उसको घरको सब काम कुरो मिलाएर आयो। तर त्यो बेलामा त्यो रोग त फैलिसकेको थियो। तर के भनेदेखि औषधि त काम गर्यो तर उसले चाहिँ ठिक भयो भनेर बस्यो। त्यो बोन म्यारो ट्रान्सप्लान्टहरू के हुन्छ बच्चाहरूकोमा चाहिँ धेरै चान्सेसहरू छ, यहाँ बच्चाको डाक्टर साहबहरू हुनुहुन्छ होइन। तर एकचोटि डक्टर कहाँ गएर सल्लाह लिने, यदि यहाँको डाक्टरले सक्दैन भने पनि तपाईँ जुनसुकै संसारमा जानुहोस् त्यो निको हुँदैन। अहिले हामी कहाँ त्यस्तो क्वालिफाइड डक्टरहरू आइसकेको छ। त्यस कारण बाहिर गएर पैसा सिद्ध्याउनु सट्टा बरु त्यसको सट्टा पैसा बच्यो भने बरु कुनै सामाजिक काममा यस्तै चिजमा लगाइदिनु होला। बाहिर गएर खालि सामाजिक चिज अरूलाई देखाएर म फलाना ठाउँमा गएर आएँ त्यो मात्रै भनेर चाहिँ केही फाइदा होला जस्तो लाग्दैन। र यति भनेर म आफ्नो टुङ्ग्याउन चाहन्छु। नमस्कार।
डाक्टर मदन कुमार प्याजुलाई धेरै धेरै धन्यवाद छ। र यसै बिचमा शुभकामना मन्तव्य राखिदिनुको लागि प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप भाइ। यस वर्ल्ड चाइल्ड क्यान्सर डेको उपलक्ष्यमा लायन्स क्लब, विभिन्न लायन्स क्लबहरू र स्वास्थ्य दर्पण मिडियाले जुन यो कार्यक्रम गरेको छ त्यस कार्यक्रमका सभापतिज्यू, साथै त्यसमा आसीन सम्पूर्ण महानुभावहरू र सम्पूर्ण पार्टिसिपेन्टहरू सबैलाई म सर्वप्रथम त म पर्सनल तर्फबाट, मेरो डाक्टर हरिश्चन्द्र नेउपानेको तर्फबाट र म चितवन मेडिकल कलेजको तर्फबाट सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु, विशेष गरी स्वास्थ्य दर्पण कार्यक्रमलाई भाइलाई, किनभने एउटा यो जुन पेडियाट्रिक क्यान्सरको बारेमा, चाइल्ड क्यान्सरको बारेमा एउटा प्रोग्राम राखेर नेपालमा भनौँ न एकदम विभिन्न ठाउँबाट कन्ट्रिब्युसन गर्ने पत्रकारहरू, चाहे डक्टरहरू होस् चाहे नर्सहरू होस्, सबैलाई एउटा जुन हिसाबमा तपाईँले एउटा साहस दिनुभयो, त्यो कुरा सबैभन्दा ठुलो कुरा। कसले पुरस्कार पायो भन्ने भन्दा पनि जुन साहस दिनुभयो त्यो साहस चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनभने हामी सबै काम गर्ने मान्छेहरूलाई हामीलाई थाहा छ कि हामीलाई जबसम्म हामी इन्करेज हुँदैनौँ, जबसम्म हामीलाई त्यो इन्भाइरोमेन्ट बन्दैन, तबसम्म हामीले काम गर्न सक्दैनौँ। र मलाई चाहिँ यो साहसले चाहिँ सबैलाई काम गर्ने एउटा महत्त्वपूर्ण एउटा एकदमै कन्ट्रिब्युसन योगदान हुनेछ भन्ने मलाई लाग्छ। र म त्यसको लागि सर्वप्रथम सबै यस अर्गनाइजरलाई म धन्यवाद दिन चाहन्छु। किन सबैलाई ढिलो भइसकेको छ, म त्यस कारण धेरै नबोलिकन म यस क्यान्सर यो प्रोग्राम चाहिँ एकदम राम्रो होस्, सफल होस् भन्ने पनि चाहन्छु। र सबैले हामीले जहाँ जहाँबाट आएका छौँ सबैले हामीले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट क्यान्सरको लागि केही न केही कन्ट्रिब्युसन गरौँ, त्यो नै हाम्रो लागि सबैभन्दा, देशको लागि सबैभन्दा ठुलो योगदान चाहिँ त्यही नै हुनेछ। र त्यही भन्दै म दुई शब्द चाहिँ मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना मन्तव्य र नेपालमा अन्को सर्जरीको विकासको विषयमा छोटकरीमा आफ्नो भनाइ राखिदिनुको लागि म डाक्टर प्रकाश राज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आयोजकको बारेमा कुरा गरौँ, किनभने सन्दीपजीसँग मेरो 2-4 वर्ष अगाडि भेट भएको थियो, अलिक कम भएको थियो, तर उहाँ एउटा हातमा एउटा किताब लिएर आउनुभएको थियो। पत्रकार भएर यसो पल्टाएर हेरेको मलाई किताब दिनुभएको थियो। त्यसमा थुप्रै क्यान्सरका आर्टिकलहरू थिए।
मलाई अलिकति अनौठो लाग्यो। त्यो बेला मैले उहाँलाई भनेको थिएँ, तपाईँ त अरूभन्दा अलिक फरक लाग्यो, जे होस् पत्रकारिता सँगसँगै एउटा प्रकाशन पनि गर्ने, लिपिबद्ध गरेर किताब निकाल्ने काम पनि गर्नुभएको रहेछ। त्यो मलाई राम्रो लागेको थियो। लायन्सले क्यान्सरमा हात हालेको सुन्दाखेरि मलाई आज खुसी लागेको छ। त्यत्रो संस्था ब्याकअप हुँदाखेरि अहिले भर्खर भन्नुभयो 15 लाख मानिसहरू छन्, 208 देशमा छ। सायद उहाँहरूको ब्याकअपमा भयो भने क्यान्सर एउटा अलि अरूभन्दा फरक छ। क्यान्सरको अलि त बर्डन धेरै छ, यसको बहुआयामिक छ, धेरै किसिमका विधिहरू छन्, महँगो छ, डायग्नोसिस गर्न गाह्रो छ, लङ टर्म भएको हुनाले अलिक त गाह्रो त छ। तर जसरी आँखामा लायन्स लगायत एउटा विशुद्ध सामाजिक क्षेत्रले हात हालेर यत्रो फड्को मार्यो नेपालमा, र त्यसैको हामीले त्यसैको कुराहरू, त्यसैको अनुभवहरू क्यान्सरमा पनि लगायौँ भने सायद हामी क्यान्सर क्षेत्रको उपचारमा देशले फड्को मार्छ होला, हामी गर्व गर्न लायक काम गर्छौँ होला। त्यही भएर यसको क्यान्सरको क्षेत्रमा काम गर्नको लागि मिडियापछि जुन सामाजिक क्षेत्रको लायन्स लगायत अरू आउनुभएकोमा मलाई लाग्छ खुसी पनि लागेको छ, स्वागत पनि छ। हामी एउटै टिममा बसेर धेरै कुराहरू गर्न सक्छौँ। र तेस्रोमा हुन्छ मलाई जुन आज तपाईँहरूले पनि एउटा जुन गर्नुभयो, अलिकति तपाईँहरूले परिचय दिएर सम्मान गर्नुभयो, सम्झिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज लामो समयपछि करिब करिब एक डेढ वर्षपछि चितवनमा मेरा पुराना अस्पतालको साथीदेखि लिएर अरू बाहिरका घरको साथीहरूलाई भेटघाट गर्ने मौका, हेलो हाई गर्ने मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो प्रोग्राम राम्रो होस्, यस्ता कार्यक्रममा पछि पनि फेरि आउनु भन्ने शुभकामना दिन चाहन्छु। मलाई सम्मान गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँका यस्ता जुन आयामहरू छन् अझ बढी भन्दै जाउँ, अझ सधैँ जनताले सेवा पाउँ, त्यति भनी शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा